यो देखिरहेको दृश्य तुइन हो, तर मानिस नभई पानीका निम्ति बनाएको तुइन हो। अत्यन्तै भिड जहाँ बाढी र ढुङ्गाबाट नियमित क्षति भएर पानीको पाइप टुटफुट हुँदा पाँचथर जिल्लाको मुख्य बजार फिदिममा पानीको हाहाकार हुने गर्दछ। फिदिम नगरपालिकाको वडा नम्बर 1 र 7 को सिमानामा पर्ने महभिर अत्यन्तै जोखिम स्थान हो। त्यही स्थानमा नियमित पानी सञ्चालन गर्न प्राय गरी हरेक हप्ता पानीको पाइप टुटफुट हुँदा अवरोध हुने गरेको छ। त्यही स्थानमा करिब 25 लाख बराबरको रकम खर्च गरेर तुइन स्थापना पश्चात नियमित पानी सञ्चालन हुन थालेको समिति अध्यक्ष प्रकाश गुरुङले बताउनुभयो।
हाम्रो यो केबुल क्रसिङ आज झन्डै एक महिना भइसक्यो सम्पन्न भएर हामीले यसमा पानी सुचारू गरेको र हामीहरूको यो पनि सफल भयो। र अहिले हामीले पानी चाहिँ फिदिम बजारलाई र नेपालकै यो पहाडी भेगको बजारमा 24 घन्टा पानी बनाउने भनेर अहिले हामीले ट्रायल अवस्थामा एक हप्ताको ट्रायल थियौँ र यो ट्रायलमा पनि हामी 24 घन्टा बनाउने सफल भएको छौँ। र अहिले हामीलाई उपभोक्ताबाट चाहिँ पानी आएन भनेर कहीँबाट फोन आएको छैन, बरुन्दा हाम्रो पोइन्टहरू फुट्यो, हाम्रो पाइपहरूको कमजोरीको कारणले हाम्रो पाइपहरू पड्क्यो, बनाइदिनु तुरुन्तै आउनुहोस् भन्ने खालका समस्याहरू छ। र
फिदिम बजारमा करिब 27 किलोमिटर टाढा पर्ने आप्तामा खोलाबाट ल्याएको पानी कहिले धमिलो हुने, कहिले मुख्य पाइपलाइन टुटफुट हुँदा फिदिम बजारमा पानीको अभावले जनजीवन कठिनाइ हुने गरेको छ। दैनिक करिब 50,000 बढी नागरिकले पिउँदै आएको पानी सञ्चालनमा बाधा पुग्ने गरेर समस्याग्रस्त त्यस स्थानमा जनश्रमदान र कार्यालयबाट आर्थिक सहयोग गरेर पानी सञ्चालन गर्न तुइनमा लगानी गरेको खानेपानी तथा सरसफाई डिभिजन प्रमुख देवनाथ यादवले बताउनुभयो।
माइल्ड स्टिल पाइप के अरे सिमलेस पाइपहरू लगाइयो, लगाएर पानी सञ्चालन थियो। छुट्टै रुटबाट लगेको थियो, घुमाउरो बाटोबाट लगेको थियो। अहिले सिधाबाट लग्दाखेरि अलिकति पाइप लेन्थ पनि कम हुने, कोस्ट कम हुने र पानी थपिने। सबभन्दा तिन चार पाँचवटा पानी सुक्खा बेलामा अलिक कम पानी हुन्थ्यो, यो थप पानी गरिदिँदाखेरि अहिले बजारको समस्या झनै एकदम कम भएको छ। त्यति प्रब्लम छैन पानीको, यथेष्ट पानी पुगिरहेछ।
एक वर्षदेखि त्यही स्थान फिदिमवासीको सामूहिक जनश्रमदान गर्ने पार्क जस्तै भएको छ। नियमित श्रमदान गर्न एक दर्जन बढी जनसङ्ख्या हुन्छन् भने बिदाको दिन 50 जना बढीले भौतिक रूपमा श्रमदान गर्दै आएको समितिले जनाएका छन्। विजय बोधलावती, नेपाल टेलिभिजन, महभिर, पाँचथर।